हाउस खोल्ने सम्बन्धमा नै कुरा केन्द्रित थियो। हिजो मेरो कुरा रचनात्मक र सकारात्मकै कुरा भएको छ।
हामी चाहिँ हाम्रो पार्टी सुरुदेखि नै गृहमन्त्रीको राजीनामा होइन है।
छलफलै भइरहेको कारणले गर्दा त्यस्तो नयाँ विषयवस्तु केही पनि आएको छैन।
विषयको गाम्भीर्यता जति छ सत्तापक्षले त्यो बुझिरहेको छैन।
र समझदारी बमोजिम नै अब हाउस त अगाडि बढाउने कुरा रह्यो।
तपाईका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाई हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
के हुन्छ यो तपाईँको वान टु वान जुन कुरा भएको छ त्यो
जे कुराकानी भएको छ यो हाउस खोल्ने सम्बन्धमा नै कुरा केन्द्रित थियो। हिजो मेरो कुरा रचनात्मक र सकारात्मकै कुरा भएको छ। त्यो कुरा बाहिर तपाईँहरूले थाहा पाइसक्नु भएको छ।
अलिकति लचिलो बन्दै गएको हो माओवादी कि बटम लाइन
होइन, सबै लचिलो बन्नुपर्छ। समस्या समाधान गर्न माओवादी मात्रै लचिलो भएर पनि पुग्दैन, सरकार पनि लचिलो हुनुपर्छ। तर मैले जे बुझेको छु हिजो सभापतिजीसँग कुरा गर्दा सबैतिर लचकताको सङ्केत मैले देखेको छु।
भोलिबाट सदन चल्छ।
कुरा मलाई जहाँसम्म लाग्छ छिटै त्यो भाषामा समझदारी बनेपछि सदन चल्छ।
राजीनामा माग्नुहुन्न अब?
सरकार तलमाथि त हुँदैन नि अध्यक्ष, सरकार तलमाथि हुँदैन नि।
अब हाम्रो छलफल चाहिँ जारी नै छ, तर सहमतिहरू त्यस्तो केही पनि भएको छैन। अब सदनमा भएको कुरो तपाईँहरू सबैले देखि नै हाल्नुभयो। सत्तापक्ष र प्रतिपक्षहरूसँग पनि छलफल चाहिँ भइरहेको छ। त्योभन्दा नयाँ विषयवस्तु आज बोल्नुपर्ने कुरा केही पनि छैन।
सहमतिको ड्राफ्ट तयार हुँदैछ भनेर भन्नुभएको थियो कि अध्यक्षले, त्यो त आज जे हो त्यो म्याच फिक्सिङमा भएको, संसदमा जे देख्यौँ त्यो म्याच फिक्सिङ हो, त्यो पछाडिको चिज के हो भन्न खोजे।
अब अरू अरू शब्दहरू त तपाईँहरूले नै के के बुझ्नुभएको, मैले त्यस्तो बुझ्दिनँ, मलाई त्यस्तो लागेको छैन। छलफल चलिरहेछ। हामीले जुन सुशासनसँग केन्द्रित रहेर छानबिन समिति बनाउनुपर्छ भन्ने बारेमा हामीले कुराकानी गरेका छौँ। तर हामी प्रतिपक्षको तर्फबाट हाम्रो प्रमुख प्रतिपक्षी दलको नेता दिउँसभरि आएर पनि संसदमा यो समग्र चाहिँ समस्याहरूको हल कसरी गर्ने हो भन्ने बारेमा, एकातिर यो सुशासनलाई कसरी कायम गर्ने, संसदलाई व्यवस्थित रूपमा फेरि अगाडि कसरी बढाउने हो भन्ने बारेमा विभिन्न राजनीतिक दलहरूसँग, नेताहरूसँग कुराकानी गरिरहनु भएको छ। छलफल अगाडि बढिरहेछ। मैले अहिले राख्ने कुरा यत्तिकै हो।
यसमा सहमति नजिक भन्ने कुरा आइरहेको छ, यसमा के हुँदैछ खासमा सहमति नजिक चाहिँ हुनलाई?
अब अरू बाँकी रहेको जुन विषयवस्तु छलफलै भइरहेको कारणले गर्दा त्यस्तो नयाँ विषयवस्तु केही पनि आएको छैन। हस्, धन्यवाद।
निकै लामो समयदेखि हामी छलफल संवादमा छौँ। विषयको गाम्भीर्यता जति छ सत्तापक्षले त्यो बुझिरहेको छैन। यस हिसाबमा पनि आज हामी पनि आशावादी थियौँ कि हिजो हामी बस्दाखेरि भोलि पक्कै पनि केही न केही समझदारी बन्छ भन्ने थियो। अब अहिले जुन किसिमको घटना बाहिर आएको छ, यो लामो समयदेखिको यो यस्तो व्यथिति यो घटनामा हामीले उच्चस्तरीय छानबिन समिति त न्यूनतम चाहिन्छ लगायत यावत मागहरू प्रतिपक्षको मागलाई सुनवाई भइरहेको थिएन र आज पनि हामी दिनभरि त्यसमा छलफलमा रह्यौँ। तर सत्तापक्षले विशेष गरेर समिति बनाउने सवालमा अलिकति आनाकानी गरेको र कुराहरूको ठोस केही पनि कुरा नल्याएको भएर अलि अप्ठ्यारो भएको। अब यद्यपि पछिल्लो समय आउँदाखेरि केही सकारात्मक संवादहरू भएका छन्, त्यसका लागि हामीले सामान्य सभामुखज्यूलाई पनि अब सदन सधैँ यसरी हुँदैन, हामी पनि यसमा जिम्मेवार छौँ भनेर भोलि चाहिँ 2 बजेको लागि हामीले उहाँलाई अनुरोध गरेका छौँ र 2 बजीभन्दा अगाडि हामी सबै मिलाउँछौँ।
समिति बनाउनलाई सरकार तयार भयो?
अब चल्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
समिति बनाउन सरकार तयार भयो?
अब समाधान उन्मुख छ। यद्यपि सबै कुरा टुङ्गेका भए आज नै यहाँले सबै भइ नै हाल्थ्यो, तर फेरि पनि कस्तो भने अब यो राजनीतिमा यहाँहरूलाई अब संवाद नै हो, डायलगबाट नै हो, भोलिसम्म सबै कुरा मिल्छ मिल्ने भन्ने कुरामा हामी पनि आशावादी छौँ। हस्।
यो इस्युको सवालमा दुईटा मागहरू थिए, एउटा गृहमन्त्रीको राजीनामा, अर्को छानबिन। यो भिजिट भिसा प्रकरण र विशेष गरी इमिग्रेसनबाट भइरहेको जुन खालको अनियमितता, मानव तस्करीको कुराहरू थिए, त्यसको छानबिनको कुरा थियो। अब गृहमन्त्रीको राजीनामा अहिले तत्कालको लागि यो त्यति व्यावहारिक भएन। प्रमुख रूपमा चाहिँ छानबिन नै प्रमुख कुरा हो। हामी चाहिँ हाम्रो पार्टी सुरुदेखि नै गृहमन्त्रीको राजीनामा होइन है, छानबिनको कुरा चाहिँ प्रमुख कुरा हो भन्ने खालको कुरा हामीले भन्दै आयौँ र अन्त्यमा सबैको सहमति पनि त्यही ठाउँमा पुग्दै गयो। अब अहिले छानबिनकै सन्दर्भमा एउटा भाषा, सहमतिको भाषा तयार गरेर जाने खालको सल्लाह भएको छ। मलाई लाग्छ भोलि आजै पनि लगभग लास्ट स्टेजमा पुगेको छ। अब भोलि यसलाई टुङ्ग्याइहाल्छ।
भनेको तपाईँहरूले अख्तियारले सकेपछि चाहिँ अगाडि अनि त्यसपछि आवश्यकता अनुसार छानबिन गर्ने
छानबिन समिति
दुईटा कुरा, अख्तियार छानबिनमा छ।
भन्ने विषयमा
हामीले अर्को यहाँ फेरि छुट्टै छानबिन कमिटी बनायौँ भने त्यो अख्तियारको छानबिनलाई अलि अप्ठ्यारो पर्न सक्छ। त्यस्तो अहिले गर्ने गरे पनि छैन, अहिलेसम्म डुप्लिकेसन हुने कुरा पनि भएन। अब अख्तियारको एउटा एक चरणको डिसिजन आइसकेपछि अनि हाम्रो चाहिँ के छ भने यहाँ नीतिगत सुधारका कुराहरू पनि छन्, संरचनागत सुधारका कुरा छन्। जति बेला पनि इमिग्रेसनमा समस्या सधैँ आइरहने, यो तपाईँले जानिराख्नुहोस्, यो अहिले होइन धेरै पहिलादेखि यो समस्या छ। त्यसैले हामीले के भन्यौँ, मैले नै भनेको हुँ, 64 सालदेखिकै छानबिन गरौँ, 64 सालदेखि नै यो इमिग्रेसनमा भइरहेको कुराहरूलाई छानबिन गरौँ भनेका छौँ। र त्यस हुनाले यो छानबिनको लामो अवधिदेखिको कोर्सको कुराहरू पनि छ, त्यो सबै छानबिन हुन सक्ने गरी कुनै भाषा व्यवस्थित गरेर अगाडि बढौँ भन्ने सल्लाह छ।
यसमा विपक्षी दलहरूको पहिला चाहिँ मतभेद जस्तो देखिन्थ्यो, कसैको एउटा माग र कसैको अर्को, अहिले चाहिँ सबै एकै ठाउँमा आउनु भएको।
100% एकै ठाउँमा चाहिँ आइसकेका छैनौँ होइन, तर भाषागत हिसाबले हामी छलफल गरेर एक ठाउँमा पुग्ने अवस्थामा पुर्याउँदैछौँ। हस्, धन्यवाद।
हामी समझदारीको नजिक नजिक पुगेका छौँ। विशेष गरी 13 गतेदेखि हाउस अवरुद्ध भएको यहाँहरूलाई जानकारी नै छ। अब यो लामो समय हाउस अवरुद्ध गर्न हुँदैन भन्ने ठाउँमा हामीले पटक पटक प्रतिपक्षलाई अपिल गरि नै रहेका छौँ। उहाँहरूले अब हौसिएर हतारमा विषयवस्तु उठाएका कारणले गर्दा अब हामीले झन्डै 2 हप्ता संसदको एउटा गतिरोधको एउटा चाहिँ ठुलो क्षति, महत्त्वपूर्ण छलफलका विषयहरूमा पनि जान नसक्ने गरेको क्षति त बेहोरिसक्यौँ। अब चाहिँ यसलाई न्यारो डाउन गरौँ, टुङ्ग्याएर जाउँ भन्ने ठाउँबाटै हामीले आज पनि दिनभरि अपिल गऱ्यौँ, छलफलहरू गऱ्यौँ र समझदारी बमोजिम नै अब हाउस त अगाडि बढाउने कुरा रह्यो। त्यसमा थोरै केही लचकता उहाँहरूको तर्फबाट रह्यो भने दलीय आधारमा सबै दलहरूले बोलाउनु त भन्ने अवस्था पनि थियो। फेरि पनि हाउसमा उहाँहरूले त्यो परिस्थिति आज बन्ने गरेको वातावरण बनाउने स्थितिमा उहाँहरू आउन सक्नु भएन। भोलिको लागि, भोलि हामीले 2 बजेको लागि बैठक बोलाइएका छौँ। हामी 12 बजीदेखि हामी छलफल पनि गर्छौँ, त्योभन्दा अगाडि उहाँहरू छलफल गर्नुहुनेछ। 12 बजेको बसाइबाट हामी टुङ्ग्याएर भोलि 2 बजेबाट 1 मिनट पनि पर नलगिकन बैठक गर्ने गरी हामी सबै कुराहरू टुङ्ग्याएर जाने गरी नै आज छलफल भएको छ र समझदारी बमोजिम नै हामी आज उठेका छौँ। त्यसो हुँदाखेरि अब मेरो विचारमा भोलिबाट चाहिँ बैठकका संसदका नियमित प्रक्रियाहरू अगाडि बढ्नेछ। भोलि गृहमन्त्रीज्यूले जवाफ दिनुहुनेछ, संसदलाई सम्बोधन गर्नुहुनेछ र विनियोजन विधेयक बजेट वक्तव्यसहित विनियोजन शीर्षकहरूमा आवश्यक छलफलको प्रक्रिया अगाडि बढ्नेछ। भोलिदेखि स्मुथली हाउस अगाडि जानेछ र अब प्रमुख प्रतिपक्षी लगायत दलहरूले आफ्ना सबै विरोधका कार्यक्रमहरू, अवरोधका कार्यक्रमहरू भोलिबाट सहजतातर्फ लैजाने गरी उहाँहरू तयारी अवस्थामा त्यस हिसाबले आउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
सहमति चाहिँ केमा भयो? समझदारी चाहिँ केमा भयो?
भोलि 2 बजेदेखि बैठक अगाडि बढ्छ। यहाँ अलिकति ढिलो आउनुभयो, मैले पहिला बताइ नै सकेँ। केही आधारभूत विषयवस्तुहरूमा हामीले छलफल गरेका छौँ। स्वाभाविक हो, अब उहाँहरूले उठाएकै तहबाट अब परिस्थिति अगाडि बढ्ने त त्यो अवस्था छैन, त्यो ग्राउन्ड त छैन। तथापि यसलाई कसरी एउटा उहाँहरूले विषय उठाउनु भयो, उठाएका विषयवस्तुका वरिपरि नै रहेर हामीले कसरी निकास दिन सकिन्छ त, अध्यागमन प्रणालीमा भएका समस्याहरूको दीर्घकालीन समाधानका लागि राज्यले कसरी प्रतिबद्धता व्यक्त गर्छ, राज्यले कसरी सोचेको छ, सरकारले कसरी सोचेको छ, त्योभित्रका विकृति भ्रष्टाचारजन्य क्रियाकलापहरू भइरहेका छन् भने त्यसका बारेमा सरकारले आगामी दिनमा कसरी हेर्दछन्, यो पाटोमा सरकारले आफ्नो ठाउँबाट कमिटमेन्ट गर्नेछ। त्यसो हुँदाखेरि समग्रतामा सरकारले अब सुशासन प्रवर्धन गर्नका लागि राज्यका स्थापित कानुनी प्रबन्ध बमोजिमका बडीहरू मार्फत, संरचनाहरू मार्फत काम त गरिरहेकै छ स्वतन्त्र ढङ्गबाट। ती संरचनाहरूले आफ्नो काम गर्न पाउने उसको राइट्स हो, उसले त्यो गरिरहेकै छ। त्यसलाई अझ थप स्ट्रेन्थेन गर्ने कुरामा सरकारले पनि आफ्नो कमिटमेन्ट गर्ने कुरा होला। मेरो विचारमा हामी यही वरिपरिबाट भोलिको हाउस अगाडि बढ्छ। आम रूपमा मैले यति भन्न चाहन्छु।
विपक्षी दलहरूको
अब यस्तो छ, त्यो चाहिँ अब हामी छलफल गर्दैछौँ।
म यति चाहिँ के भन्न चाहन्छु भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिएको अध्ययन वा अनुसन्धान निष्कर्षमा पुगेको पनि छैन, चलिरहेको छ। त्यस कारणले गर्दा त्यस विषयमा, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै कोही कर्मचारीका विषयमा भ्रष्टाचारजन्य क्रियाकलापमा सहभागी भयो होला भन्ने एउटा आशंकाबाट निज व्यक्तिलाई पक्राउ गरिसकेपछि वा नियन्त्रण लिइसकेपछि वा अहिले बयानको अनुसन्धान क्रम चलिरहेको बेलामा मुद्दाको उत्पत्ति, यो अहिलेको भिजिट भिसा प्रकरणको उत्पत्ति कहाँबाट भयो भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भयो। त्यसकारण उत्पत्ति भएकै निकायबाट यसको अध्ययन अनुसन्धान भइरहेको कारणले गर्दा यसभन्दा बाहिर छेउछाउबाट कुनै समिति बन्ने अवस्था छैन। त्यसलाई अब राज्यको तहबाट आवश्यक सहजीकरण गर्ने कुरामा रहँदाखेरि सरकारले स्वाभाविक रूपमा गर्छ, गरिरहेको छ। अब हामी यति भनौँ, समग्र परिस्थितिहरूलाई एउटा छलफलको माध्यमबाट अध्यागमन प्रणालीभित्र भएका विविध त्यसमा आउनेहरूले पाइरहेका दुःख पनि होला, जानेहरूको सन्दर्भमा भएका केही त्रुटिपूर्ण व्यवहारहरू, भ्रष्टाचारजन्य व्यवहारहरू, बदनियतपूर्ण व्यवहारहरू पनि होला। यी समग्र पक्षमा त्यसमा चाहिँ नीतिगत पक्षहरू, संरचनागत सुधारका पक्षहरू, कानुनी सुधारका पक्षहरू, यी लगायतको पाटोमा त सरकारले दृढताका साथ काम गरि नै रहेको पनि छ। अझ थप गर्नुपर्ने परिस्थितिहरू, आवश्यकताहरू रहँदाखेरि त्यस हिसाबले सरकारले पनि सोच्ने कुरा हुन्छ। हामी त्यही पेरिफेरीबाट भोलि कसरी जाने, यिनै विषयहरूमा हामी समझदारी पुग्यौँ भन्ने गरीको कुनै त्यस्तो ड्राफ्ट बनेको अवस्था होइन। तर हामी के छ भने संसद अब लामो समयसम्म गतिरोध कायम राख्न हुँदैन भन्ने कुरामा उहाँहरू पनि अब जिम्मेवार बोधका साथ आउनु भएको छ। मुख्य कुरा नै यही हो, उहाँहरूकै अब अलि हतार गर्दाखेरि अपरिपक्व ढङ्गबाट अप्रमाणित विषयहरूलाई पनि उहाँहरूले छिटो उठान गरेका कारणले गर्दाखेरि हाउस लामो समय अवरुद्ध हुन पुग्यो। बजेट जस्तो महत्त्वपूर्ण विषयमा छलफल हुन पाइरहेको छैन, सङ्घीय निजामती विधेयक टेबल हुन पाएको छैन, पारित हुने परिस्थिति विकास भएको छैन, अन्य विधेयकहरूमा पनि छलफल हुने परिस्थिति विकास हुन सकिरहेका छैन यहाँको गतिरोध कायम भएका कारणले गर्दा। त्यसकारण यी सबैलाई अब न्यारो डाउन गरेर जानुपर्छ, हाउस स्मुथली जानुपर्छ भन्ने ठाउँमा उहाँहरू आउनुभएको छ। त्यो नै सकारात्मक कुरा हो। त्यही जगबाट हिजो हाउस उहाँहरूकै कारणले अवरुद्ध भएको थियो, भोलिको हाउस पनि उहाँहरूकै कारणबाट अब सुचारू हुने परिस्थिति विकास हुन्छ।